डोजर किनोस् अथवा चाहिँ होइन त्यो धुलो अब चाहिँ टिप्ने मेसिन किनोस्, जनता घर घरमा होइन खानेपानी पुर्याइदियोस्, इन्टरनेट लगोस्, कम्प्युटर दियोस्, त्यो चाहिँ राम्रै हो। तर सबभन्दा नराम्रो चाहिँ आफ्नो सुविधा आफै तोकेर त्यसमा प्रतिस्पर्धा गर्नु र यो चाहिँ दुर्लभ जुन हाम्रो करदाताहरूको होइन करको रकम छ त्यसलाई दुरुपयोग गर्नु, त्यो चाहिँ अलिकति मलाई चाहिँ मन परेको छैन। कि हामीले हटाएको राजाको भूत फेरि जागो भन्ने हिसाबले त्यो मेरो भन्ने शब्दलाई लिए। राजाले पनि त्यही भन्थे। योभन्दा अगाडि चाहिँ वर्तमान सरकार यो सरकार भनेर चलेकै थियो नि काम, होइन र? त्यही शब्द राखेको आखिरमा यो चाहिँ भन्ने इस्यु हुँदैन थियो। र प्रमुख प्रतिपक्षी अथवा सांसदज्यूहरूले पनि त्यो मेरो सरकारमाथि नै बढी बहस गर्नुभयो, त्यो चाहिँ दुर्भाग्यपूर्ण लाग्यो मलाई पनि। र जहाँसम्म वैदेशिक रोजगारको कुरा छ, देशको होइन स्थिति अलिक माथि आएपछि उनीहरू त्यहाँभन्दा बढी तलब चाहिँ यहाँ पाउँछु भनेपछि फर्केर आउँछन् र फर्केर आउँदा पैसा लिएर आउँछन्, ज्ञान सिप अनुभव लिएर पनि आउँछन्। अहिले भारतमा त्यही भएको हो। अब कर उसले चाहिँ तिर्यो कि हामीले तिराउन सकेनौँ, यहाँनिर हामीले सोध्नुपर्छ। मेरो विचारले उसले नतिरेको होइन, हाम्रो राज्य समितिले कर तिराउन नसकेको भन्ने हिसाबले मैले लिएको छु।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा तपाईलाई स्वागत छ। र भर्खरै सरकारको नीति तथा कार्यक्रम पनि पारित भएको छ र यो नीति तथा कार्यक्रम पारित भइसकेपछि कस्तो किसिमको बजेट आउला र यसले अन्ततः मुलुकको विकासको निम्ति कस्तो किसिमको आधार सिर्जना गर्छ र यसको कार्यान्वयन कसरी हुनुपर्छ भन्ने त मूलतः यही विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति हामीसँग पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइराला अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, हार्दिक नमस्कार।
अब सरकारको नीति कार्यक्रम बजेट यी भन्ने चिज वर्षेनी आउने कुरा भए, यो छलफलको थालनी गर्नुभन्दा अगाडि यो सामाजिक सञ्जालहरूमा म यसो हेर्छु, तपाईँ यो आफ्नो अवकाश प्राप्त जीवन व्यतीत गर्ने क्रममा यो डिजिटल क्याम्पेन भन्नेमा तपाईँ लाग्नु भएको रहेछ, होइन?
हजुर,
यो डिजिटल क्याम्पेन भनेको के हो? यो कस्तो कार्यक्रम हो यो?
यो चाहिँ अहिले हामीले सुरुमा हाम्रो एउटा संस्था छ, सामाजिक संस्था ईश्वर मन्दिर भन्ने छ। त्यसले चाहिँ यो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र मानव सेवा, यो तिनवटामा चाहिँ अब आफूले सकेको योगदान गर्ने भन्नेले चाहिँ उद्देश्य राखेको छ। र त्यो अनुसार चाहिँ अहिले हामीले आफ्नो जन्मभूमि भोजपुर, जहाँ हामी जन्म्यौँ, हुर्क्यौँ र पढ्यौँ, त्यो भोजपुरको सरकारी स्कुलहरू, विद्यालयहरूमा चाहिँ यो डिजिटल भोजपुर क्याम्पेन भन्ने हामीले सुरु गरेका छौँ। त्यो भनेको चाहिँ भोजपुर जिल्लाका सम्पूर्ण यो विद्यालयहरूमा यो चाहिँ जुन हाम्रो ई-लर्निङ सिस्टम छ अथवा डिजिटल लर्निङ सिस्टम छ अहिलेको, त्यो मार्फत चाहिँ विद्यार्थी, अभिभावक र शिक्षकहरूको चाहिँ ज्ञान अभिवृद्धि गर्ने हो
सरकारी विद्यालयहरूमा यो भोजपुरा मात्रै केन्द्रित हो कि अन्यत्र पनि हो?
सरकारी विद्यालयहरूमा। अहिले अब हामीले सुरु चाहिँ हाम्रो आफू जन्मेको, आफू पढेको विद्यालयबाट नै हामीले सुरु गरेका छौँ। अब हाम्रो सपना त अलिकति पछि चाहिँ नेपालभरि नै फैलिने भन्ने छ। अहिले हामी डिजिटल भोजपुर मिसन भनेर सुरु गरेका छौँ। अब गर्दै जाँदा सफलता मिल्दै गयो भने हामी चाहिँ डिजिटल नेपाल मिसनमा चाहिँ हामी रूपान्तरित हुन्छौँ। हाम्रो उद्देश्य चाहिँ त्यो छ अन्ततोगत्वा।
स्रोत कसरी जुटाइरहनु भएको छ?
अब स्रोत चाहिँ अब यो सामाजिक काम हो, अलिअलि आफू पनि हाल्छौँ र अलिअलि चाहिँ अलिकति यो हाम्रा अलिकति उदार मनहरू र सहयोगी हातहरूलाई हामी चाहिँ अगाडि गर्छौँ, धेरै फोर्स गर्दैनौँ। लाइक माइन्डेड साथीभाइहरू, व्यवसायीहरू जसले चाहिँ अलिकति स्वेच्छाले गर्नुहुन्छ, उहाँहरूको सहयोग चाहिँ हामी अब चाहिँ स्वीकार्छौँ हार्दिक हिसाबले। होइन भने आफू आफू नै जुटाएर पनि गर्छौँ। धेरै खर्चिलो भन्दा पनि यो चाहिँ निरन्तर गरिराख्नुपर्ने र विद्यार्थीको लागि चाहिँ अति नै जरुरी। अहिले अब कलमले लेखेर जाँच दिने चलन अब चाहिँ हराउँदै गएको छ। ज्ञान पनि सबै अहिले चाहिँ यो एउटा भनौँ न यो ग्लोबल भिलेजमा एक ठाउँमा थुप्रेर बसेको छ। अब त्यहाँ किताब पढेर कलम चलाएर मात्रै पुग्दैन। अब चाहिँ हामीले कम्प्युटर थ्रु नै अब चाहिँ हामीले औँलाहरू चलाएर नै त्यो ज्ञानको भण्डारसम्म पुग्नुपर्ने हुन्छ। र यो जुन अहिलेको प्रविधि छ, त्यो प्रविधि मार्फत त्यो ज्ञानको भण्डारसम्म चाहिँ विद्यार्थीहरूलाई लगौँ, शिक्षकहरूलाई लगौँ, अभिभावकलाई लगौँ। र हाम्रो त्यो भोजपुर जिल्ला चाहिँ फेरि कस्तो छ भन्दाखेरि अब अलिकति यो भौतिक विकासमा अलिक पछि परे पनि यो शैक्षिक विकासमा चेतनाको हिसाबले र सामाजिक विकासमा चाहिँ त्यो अलिकति अग्रणी जिल्ला नै हो पहिलेदेखि नै। त्यसले त्यहाँको मानिसहरूलाई चाहिँ यो जनशक्ति विकास नगरिकन जिल्ला बन्दैन, त्यो देशमा पनि लागु हुन्छ। त्यो चाहिँ राम्रो मान्छे हामीले उत्पादन गऱ्यौँ भने त्यसले देश बनाएरै छोड्छ। पहिले आफ्नो घर बनाउँछ, समाज बनाउँछ, अनि देश बनाउँछ। हाम्रो यो एउटा चाहिँ उद्देश्य हो। त्यसैले चाहिँ
एकपटक यी सामग्रीहरू बाँडियो त्यो त बिग्रिन्छ पनि, यो विद्युतीय कुरा त हो नि। यो बिग्रिएपछि फेरि तपाईँहरू मर्मत गर्ने अथवा फेरि त्यसको सट्टा अर्को उपकरण दिने, अर्को कम्प्युटर दिने, त्यो पनि गर्नुहुन्छ कि एकपटक दियो सक्यो?
हजुर हजुर गर्नुपर्छ हो, एकदम राम्रो गर्नु। त्यो चाहिँ अहिले एनजिओहरूले होइन, यो चाहिँ गैर सरकारी संस्थाहरूले के गर्छन्, त्यो त्यो काम देखाउनलाई कम्प्युटर वितरण भन्छन्। त्यो कम्प्युटर वितरण गर्ने होइन, हामी वितरण भन्ने शब्दसँग त हाम्रो चाहिँ घृणा छ, हामी वितरण गर्ने होइन, त्यहाँ स्कुलमा लगेर ई लर्निङ सिस्टम चाहिँ स्थापना गरिदिने हो। त्यो भनेको मतलब चाहिँ अब स्मार्ट टिभी पनि त्यहाँ हुन्छ, अब चाहिँ हाम्रो कम्प्युटरहरू पनि हुन्छ। त्यसपछि त्यसको चाहिँ भनौँ न अब चाहिँ यो लिङ्क चाहिँ अब वाइफाई थ्रु, अब हाम्रो ब्यान्डविथ चाहिँ बढाएपछि ब्रोडब्यान्ड थ्रु चाहिँ अब काठमाडौँ, अमेरिका, बेलायत जहाँ छ भने त्यो चाहिँ हुने भयो। भोलि चाहिँ त्यो रिसोर्स पर्सनहरू होइन, त्यो ज्ञानको भण्डार चाहिँ हामीले अमेरिकाको एकजना अब यो चाहिँ भनौँ न प्रोफेसरलाई त्यहाँ अगाडि राखेर यतापट्टि चाहिँ हाम्रो विद्योदयको विद्यार्थीलाई राखेर शिक्षकलाई राखेर अन्तर्क्रिया गराउन सक्छौँ त हामीले, त्यस्तो चाहिँ गरेका हौँ। त्यसले कम्प्युटर वितरण मात्रै होइन, यसको चाहिँ स्वामित्व त्यही विद्यालयले लिन्छ, त्यसको शिक्षकले, त्यसको व्यवस्थापन समितिले लिन्छ, प्रयोग चाहिँ विद्यार्थीले, अभिभावकले र शिक्षकले जसले पनि गर्न पाउँछन्।
यसको सञ्चालन चाहिँ सम्बन्धित विद्यालयले गर्ने भयो।
र हामीले भनेका छौँ कम्प्युटर बिग्रियो भने नडराउनुहोस्, कम्प्युटर बढीभन्दा बढी चलाउनुहोस्, बिग्रियो भने हामी फेरिदिन्छौँ भनेर भनेका छौँ।
ए
हुन त हामीले एक वर्ष अगाडिदेखि यो सुरु गरेको हो, अब हामी धेरै विद्यालयमा जाँदैछौँ। अब फुल फ्लेज सिस्टम चाहिँ हामीले विद्योदय हाई स्कुलमा राख्यौँ, पोहोर हाम्रो सदरमुकामै छ, त्यो 8 सालदेखिको होइन विद्यालय हो, जसको उत्पादन चाहिँ हामी सबै छौँ। अहिलेको राष्ट्रपति पनि त्यही विद्यालयको उत्पादन हो, विद्या भण्डारी पनि त्यहीँ पढ्नु भएको, मैले पनि त्यहीँ पढेको हो।
विद्या भण्डारी।
अब त्यहाँ नाम लियो भने त धेरै लामो हुन्छ, त्यसैले चाहिँ त्यो होइन, त्यहाँबाट हामीले सुरु गऱ्यौँ।
ओहो।
यसपालि चाहिँ हतुवागढी भन्ने हाम्रो घोरेटार मावि भन्ने छ, त्यो हतुवागढी भनेको चाहिँ भोजपुरको एउटा ऐतिहासिक स्थल हो। त्यो चाहिँ किराँत राज्यको राजधानी थियो पहिले इतिहासमा। त्यो ठाउँमा चाहिँ हाई स्कुल छ, त्यो पनि 32 सालदेखिको हो। अब भौतिक पूर्वाधार पनि छ, विद्यार्थी पनि छ। यो प्रविधि यहाँ थिएन, त्यसलाई हामीले भर्खर मात्रै अघिल्लो हप्ता मात्रै त्यहाँ आफै गएर त्यो चाहिँ 15वटा कम्प्युटर, एउटा स्मार्ट टिभी र अरू चाहिँ सिस्टमहरू त्यहाँ चाहिँ स्थापना गरेर उहाँहरूलाई हस्तान्तरण गरेर आएका छौँ। त्यो अधिकतमभन्दा अधिकतम उपयोग हुन्छ। त्यो किबोर्डमा चाहिँ जति बढी चाहिँ त्यो आवाज निकालेर हामीले चाहिँ चलाउँछौँ त्यति बढी चाँडो सिक्ने हो। त्यसले त्यसको माया नगर्नुहोस् भनेका छौँ हामीले।
अब यो सिधै जनतासँग जोडिने, बालबालिकासँग जोडिने, शिक्षकहरूसँग जोडिने, आफ्नो गाउँसँग जोडिने काम तपाईँ गर्दै हुनुहुन्छ। यो केही राजनीतिको तयारी त होइन।
होइन, त्यतापट्टि अहिले जरुरी छैन। म अहिले कुनै पार्टीसँग आबद्ध छैन, कुनै राजनीतिक दलको सदस्यता मैले लिएको छैन। अब मेरो चाहिँ यतापट्टि अब निजामती सेवाको पनि अनुभव भयो र अलिकति यो राजनीतिक नेतृत्वमा पनि बसेँ, त्यो हिसाबले चाहिँ अलिकति माटोमा केही गरौँ भन्ने भावनाले मात्रै अहिले गरेको हो, त्यो राजनीति प्रेरित होइन।
भोलिको दिनमा त्यो समय, त्यो परिस्थिति आउन सक्छ नि।
होइन, समय परिस्थिति आयो भने त्यसलाई नाइ भनिँदैन, तर त्यसको लागि तयारी चाहिँ होइन यो। यसको लागि पूर्व तयारी मैले गरेको होइन। यो चाहिँ खालि आफ्नो जन्मभूमिको लागि अलिकति आफू चाहिँ जीवित भएको बेलामा केही गरौँ भन्ने भावनाले त्यो गरेको हो। र अर्को चाहिँ कस्तो छ भन्दाखेरि यो संजोगले मेरो टिम पनि राम्रो छ। म त त्यो संरक्षक मात्रै हुँ त्यो संस्थाको। त्यसको चाहिँ जो त्यो भनौँ न यो अग्रसारिता लिने मान्छे, जो यो विचार होइन अगाडि ल्याउने मान्छे हो, त्यही नै ठुलो हो नि त अन्ततोगत होइन। त्यो चाहिँ हाम्रो प्रमेश केसी भन्ने हुनुहुन्छ, हाम्रो व्यवस्थापनविद, हाम्रो भोजपुरकै त्यही विद्यालयकै उत्पादन, र सङ्केत कोइराला, यी दुईजना होइन एउटा चाहिँ को टिम पाएको हुनाले यो काम चाहिँ यसरी अगाडि बढ्न सकेको जस्तो मलाई लाग्दछ। त्यसैले एक्लै केही गर्न सकिँदैन, टिम राम्रो भयो भने धेरै कुरा गर्न सकिने रहेछ जस्तो मलाई लाग्छ।
अब यो के भने यो अवकाश प्राप्त पछिको जीवन कसरी बिताउने भन्ने कुराहरूमा तपाईँ पनि अब अवकाश प्राप्त जीवन न हो तपाईँको, होइन?
हो हो
अब यस्ता मान्छेहरू धेरै छन् हामी कहाँ, तर यो देश विकासमा उनीहरूलाई कसरी प्रयोग गर्ने, देश विकासको मूल प्रवाहमा उसरी कसरी समाहित गर्ने भन्ने यो कुरा चाहिँ कतिको प्रयोग भएको छ हामी कहाँ?
हो, त्यो त
तपाईँ त व्यक्तिगत रूपमा आफ्नो तहबाट एउटा समाजसेवाको हिसाबमा गरि नै रह हो, तर तपाईँको बुद्धि विवेक, तपाईँको अहिलेसम्मको विज्ञता, अनुभव, यी चिजहरू तपाईँ जस्तै अरू थुप्रै मान्छेहरू छन्, होइन?
हो
त्यो प्रयोग गर्न पाएको भए त देशलाई फाइदै हुन्थ्यो होला। त्यो मेकानिजम संयन्त्र हामी कहाँ छ कि छैन र त्यो कतिको प्रयोग भइरहेछ?
हो नि, एकदमै राम्रो प्रश्न सोध्नु। त्यो त छैन, हुनु चाहिँ पर्ने हो, अरू देशहरूमा त्यो गर्छन्। अब चाहिँ सेवानिवृत्त भएको परराष्ट्र सचिव छ, सेवानिवृत्त राजदूत छ भने उनीहरूले चाहिँ एउटा थिङ्क ट्याङ्क जस्तो बनाउँछ र चाहिँ त्यसपछि अब नेपाल सम्बन्धी नीति कस्तो हुनुपर्छ, नेपाल र भारतको बिचमा यो समस्या आयो अब के गर्ने, सरसल्लाह पनि लिन्छ, किताब पनि लेख्न लगाउँछ, अनुसन्धान पनि गर्न लगाउँछ, सल्लाह पनि लिन्छ, परामर्श पनि लिन्छन्। हामीले टाढा जानु पर्दैन, भारतकै उदाहरण चाहिँ काफी छ। हामी कहाँ चाहिँ त्यस्तो परम्परा छैन। एकपल्ट रिटायर भएपछि सधैँको लागि रिटायर भए भन्ने हिसाबले चाहिँ हेरिन्छ।
त्यही त, जीवनभर उसले अनुभव प्राप्त गर्छ, ज्ञान सिपहरू लिन्छ।
त्यस्तो मान्छेलाई
अब अवकाश प्राप्त हुँदाखेरि यति वर्ष काम गरेको त्यो अब अवकाश, यति उमेर पुग्यो त्यसकारण अब अवकाश भन्ने जो छ, यो नीति नियम नै सच्याउनु पर्ने हो कि? किनभने जतिखेर उसले आफ्नो ज्ञानको प्रयोग गर्न पाउने समय हो त्यो बेलामा ऊ अवकाश हुन्छ।
त्यो चाहिँ अहिले सोच आएको छ। अब हाम्रो के छ, निजामती सेवाभित्रको कर्मचारी 58 वर्षमा रिटायर हुन्छन्, त्यसपछि केही प्राविधिकहरू छन् होइन, शिक्षकहरू छन् जो 60 वर्षमा रिटायर हुन्छन्, त्यसपछि न्यायाधीशहरू छन् र चाहिँ हाम्रो संवैधानिक निकायका पदाधिकारी सदस्यहरू छन् 63 वर्षमा रिटायर हुन्छन्। विभेदकारी नीति भएन।
त्यही एउटा मान्छे चाहिँ अर्को कुर्सीमा बस्दा 63 वर्ष 65 वर्षसम्म काम गर्न सक्ने, अब यतापट्टि हुँदा चाहिँ होइन 58 वर्षदेखि काम गर्न नसक्ने पनि हुन्छ र त्यो त हाम्रो पुरानो नियम हो। अहिले चाहिँ अब हाम्रो कस्तो छ भन्दाखेरि यो औसत आयु पनि बढ्दै गएको छ होइन, मेडिकल फेसिलिटीहरू पनि बढेको छ, मान्छेको औसत आयु त बढेको छ नि त। अहिले मान्छेहरू चाहिँ 80 वर्षसम्म चाहिँ अब स्वास्थ्यले अन्यथा नगरेसम्म काम गर्न सक्छन् नि होइन, सृजनशील क्रिया र क्रियाशीलै रहन्छन् नि त।
हो, औसत आयु मात्रै हाम्रो 68-70 पुगिसक्यो।
हजुर हजुर, त्यसले त्यो मानिसहरूको सेवा चाहिँ अब एउटा दुई तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ त्यही जुन हाम्रो अहिले रिटायरमेन्ट एज छ त्यसलाई पनि बढाउनु पऱ्यो, त्यसो भने राज्यलाई दायित्व पनि कम हुन्छ, किनकि अब त्यो रिटायर हुने बित्तिकै राज्यले त पेन्सन दिनु पऱ्यो नि त, अरू सुविधाहरू दिनु पऱ्यो, त्यो त बाँचुन्जेल खान्छ उसले, आफू मरिसकेपछि श्रीमतीले खान्छन्। त्यो राज्यको जुन आर्थिक दायित्व छ नि त्यो चाहिँ बढ्दो छ अहिले। त्यसले त्यो मान्छेलाई बरु चाहिँ त्यही पैसा दियो भने त उसले चाहिँ अर्को 60-65 वर्षसम्म काम गर्न सक्ने भयो। राज्यको आर्थिक दायित्व घटाउन पनि यो उमेर बढाउनु चाहिँ जरुरी छ, एउटा त्यो गर्नु पऱ्यो। अर्को चाहिँ अब भनौँ न त्यही उमेर पुगेर जो चाहिँ अब सेवानिवृत्त भएका छन् उनीहरूको चाहिँ अनुभव ज्ञान र उनीहरूको चाहिँ अब त्यो एक्सपर्टिजको एरिया हेरेर चाहिँ उपयोग पनि गर्नु पऱ्यो। त्यो सोच चाहिँ आएको छ, तर सरकारले त्यस्तो अहिलेसम्म चाहिँ गरिसकेको छैन।
सोच कोमा आएको छ?
सोच चाहिँ सरकारले पनि अब गर्नु पऱ्यो गर्नु पऱ्यो भन्छ, कहिलेकाहीँ चाहिँ अब यसो होइन छलफल पनि गर्छ, तर साँच्चै त्यसरी चाहिँ गर्ने किसिमको संयन्त्र चाहिँ बनाएको छैन।
हामीले सच्याउनु पर्ने कुरा के हो यसको लागि? के हाम्रा ऐनहरू कानुनहरू सच्याउनु पर्ने हो कि?
होइन, कानुनहरू सच्याउने भन्दा नि सोच सच्याउने यसमा। अब रिटायर भएको मान्छेलाई पुनः अब चाहिँ जागिर दिने भन्ने हिसाबले मात्रै हामीले सोध्नु हुँदैन। अब कर्मचारीबाट सचिवबाट रिटायर भयो, अब संविधान आएको जागिर खाने अथवा राजदूत खाने, हामीले त्यस्तो हिसाबले लिन्छौँ नि, त्यो चाहिँ होइन। त्यो त अब सही मान्छे छ सही ठाउँमा लानु ठिकै छ, तर चाहिँ अरू पनि त थुप्रै मान्छेहरू त बजारमा आउँछन् नि त होइन, उनीहरूलाई चाहिँ उपयोग गर्नु पर्यो।
अब हामी त 7वटा प्रदेशमा छौँ, विभिन्न ठाउँमा स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्म कर्मचारीको अभाव भयो भन्ने पनि छ, थुप्रै ठाउँमा कर्मचारी जान नमानेको अवस्था पनि छ। यस्तो बेलामा त अनुभव प्राप्त जानेका, सिकेका, बुझेका यो फ्रेस ब्याचभन्दा यी मान्छेहरूको प्रयोग भयो भने त बढी प्रभावकारी हुन्थ्यो होला नि, होइन?
अब होइन, जागिरकै हिसाबले अब चाहिँ भनौँ न त्यसमा त्यो राष्ट्रसेवककै रूपमा पुनः उनीहरूलाई हजुर पुनः भित्राउनु त गाह्रो पर्ला, तर उनीहरूको चाहिँ त्यो ज्ञान र त्यो उनीहरूको चाहिँ अनुभव भनौँ न त्यो चाहिँ उपयोग गर्न सकिन्छ, सल्लाह लिन सकिन्छ कि उनीहरूले गरेको काम ठिक भयो भने मोनिटरिङ गर्न सकिन्छ कि, फारम बनाउन सकिन्छ कि, होइन मिटिङ गर्न सकिन्छ कि, समन्वय गर्ने कुरा।
चाहनेहरूलाई एउटा कर्मचारीकै हिसाबमा चाहिँ सम्भव भएन।
कर्मचारीको हिसाबमा चाहिँ अब जागिर खुवाउने हिसाबले त हामीले सोध्नु पनि भएन कि हामीले चाहिँ अरू केही व्यवसाय उद्योग धन्दा गर्नु पऱ्यो अथवा आफ्नै बिजनेस गर्नु पऱ्यो, आफ्नै काम गर्नु पऱ्यो होइन, त्यो हो। अथवा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि त्यो चाहिएको ठाउँमा चाहिँ युज गर्न चाहिँ सक्छ जस्तो मलाई लाग्छ। कम पैसामा त्यो चाहिँ भनौँ न त्यति अनुभव चाहिँ त्यति ज्ञान चाहिँ उसले प्राप्त गर्न सक्छ।
त्यसो निम्ति
त्यो परामर्श मात्रै लिदियो भने पनि ठुलो कुरो हुन्छ जस्तो मलाई लाग्छ।
स्थानीय सरकारहरू, प्रदेश सरकारहरूले यसरी अवकाश प्राप्त भएका मानिसहरूलाई स्वेच्छाले हायर गर्न सक्छ?
सक्छ सक्छ,
केन्द्र सरकारको स्वीकृति चाहिँदैन?
अब पर्दैन। किन अहिले त कस्तो छ भन्दा यो हाम्रो संविधानले यो तिनवटा सरकारलाई एक मातहतको अर्को, अर्को मातहतको अर्को भनेर भनेकै छैन। तिन तहको सरकारै होइन यो, तिनवटा छुट्टा छुट्टै सरकार हो यो।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले नीति कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा आजै उहाँले भनिदिनु भएको छ कि प्रदेश सरकारहरू सबै यो स्वायत्त भन्ने कुरा होइन, यो केन्द्रबाट नियन्त्रित छन्, यिनीहरू केन्द्रबाट नियन्त्रित छन् प्रदेश सरकारहरू, उहाँले स्पष्ट भन्नुभएको छ।
हजुर हजुर, अब केही हदसम्म यो भनौँ न अब हाम्रो एकात्मक शासन पद्धतिको होइन मानसिकता त हटिसकेको छैन नि त। समाज त्यही हो, पात्र त्यही हो, प्रवृत्ति त्यही त हो नि। तर हाम्रो संविधानमा लेखिएको जुन स्पिरिट, जुन भावना हेर्ने हो भने चाहिँ हाम्रो तिन तहका सरकारहरू एक आपसमा स्वतन्त्र छन्, स्वायत्त छन्। हरेकले आफ्नो कानुन आफै बनाउन पाउँछन्, हरेकले आफ्नो बजेट आफै ल्याउन पाउँछन्, हरेकले आफ्नो सुविधा आफै तोक्न पाउँछन्।
तर हामी कहाँको बुझाइ त धेरै फरक भयो। प्रधानमन्त्रीको बुझाइ त्यस्तो छ, मुख्यमन्त्रीहरूको बुझाइ अर्कै किसिमको छ, मुख्यमन्त्रीका व्यवहार पनि फरक छन्। प्रदेश नम्बर 2 को मुख्यमन्त्रीले गर्ने व्यवहार र अन्य मुख्यमन्त्रीहरूले केन्द्र सरकारसँग गर्ने व्यवहारमा फरक छ। अब हाम्रो नियम कानुन बुझाइ व्याख्यामै फरक भनेपछि हाम्रो व्यवहारमा फरक आयो। यसले गर्दाखेरि त हाम्रो समग्रमा काम गर्नेमै परिपाटीमै फरक आउने भयो। यसले देशको समृद्धि र शान्ति स्थापना गर्ने, विकासको लक्ष्य छुने भन्ने चिज त पुरै प्रभावित हुने भयो नि त।
ठिकै भन्नुभयो, यो मिटिङ अफ माइन्ड चाहिँ अहिले भएको छैन। यो बुझाइ अलग अलग छ। सङ्घमा बसेको अब चाहिँ पदाधिकारीको पनि बुझाइ एउटा छ, प्रदेशमा बस्ने मुख्यमन्त्री र अरू मन्त्रीहरूको पनि बुझाइ अर्कै छ, र स्थानीय र सरकारको पनि बुझाइ अर्कै छ र जनताको पनि अर्कै छ। अब 1-1.5 वर्ष चाहिँ सङ्क्रमण काल हो भनेर हामीले चित्त बुझाउनुपर्छ जस्तो मलाई लाग्दछ। पछि बिस्तारै यो चाहिँ मिल्दै जान्छ।
यो बुझाइ मात्रै फरक हो कि राजनीतिक सोच अथवा राजनीतिक एउटा पूर्वाग्रहका हिसाबमा यसो भयो?
पूर्वाग्रह त यसो छ, अब सङ्घमा हाम्रो जुन राजनीतिक दलको सरकार छ, अब 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा त त्यही राजनीतिक दलकै सरकार छ नि होइन र, मुख्यमन्त्री सहित चाहिँ। यस्तो सौभाग्य त धेरै बिरले मात्रै जुर्छ देशलाई, एउटा मात्रै हो 2 नम्बर प्रदेशमा मात्रै अर्को पार्टीको जसले पनि सरकारले समर्थन गरेको छ जस्तो लाग्छ मलाई। अहिले हालसालै फिर्ता लियो कि के गरो, दुई नम्बरमा चाहिँ अलिकति सरकार चाहिँ होइन अर्को राजनीतिक दलको छ, हो भने त एउटै छ नि,
दुई नम्बरको सरकारले पनि फिर्ता खास लिइसकेको अवस्था छैन।
लिइसकेको अवस्था छैन। र अलिकति भनौँ न यो प्रदेशहरूको हक अधिकार स्वायत्तताको विषयमा चाहिँ दुई नम्बरको मुख्यमन्त्रीले जुन कुरा उठाउनु भएको छ नि, त्यो चाहिँ म एउटा सचेत नागरिकको हिसाबले र पूर्व चाहिँ भनौँ न यो कर्मचारीको हिसाबले र पूर्व मन्त्रीको हिसाबले त्यो चाहिँ मलाई ठिक लाग्छ। सिद्धान्त त यही नै हो, यो चाहिँ हाम्रो सङ्क्रमणकाल, यो सङ्घीयताको कायमको
आफ्नो पूर्ण अधिकार प्रयोग गर्न पाउनु पर्यो, मैले कर्मचारी भर्ना गर्न पाउनु पर्यो, मैले प्रहरी भर्ना गर्न पाउनु पर्यो भन्ने जे जे कुराहरू अहिले मुख्यमन्त्रीले उठाइदिनु भएको छ प्रदेश 2 को, त्यो ठिक छ, जायज छ।
होइन, छिनोफानो हुनु पर्यो। सङ्घीय सरकारको अधिकार के हो, हाम्रो के हो, काम कर्तव्य अधिकार चाहिँ यो terms of reference clear cut हुनु पर्यो। आर्थिक स्रोत साधन हामीले के के गर्ने त्यो पनि क्लियर कट हुनु पर्यो।
तर सङ्घीय ऐन नआउँदै प्रदेश सरकारहरू त्यसरी अगाडि बढ्दाखेरि त्यसले समस्या ल्याउँदैन।
होइन, अहिले त समन्वय गर्नुपर्छ, त्यो त भनेकै छ कि अब सङ्घीय सरकारले ऐन ल्याउनु पर्यो, मोडल कानुन पनि उसले बनाइदिएको छ, त्यो अनुसार चाहिँ गर्नु पर्यो, सबै गरेको छ। तर चाहिँ सिद्धान्त त उनले उठाएको कुरा चाहिँ सङ्घीयताको सम्बन्धमा चाहिँ ठिकै हो।
अब यो सङ्घात्मक व्यवस्थाबाट देशको विकास हुन्छ भन्ने जो अवधारणा हो त्यो त हामीले 1-1.5 वर्ष देख्यौँ। प्रदेश सरकार पनि बनेको यत्रो भयो, स्थानीय सरकार बनेको पनि यत्रो भयो, त्यो लक्षणहरू देखियो। त सङ्घीयताबाट, सङ्घात्मक मोडलबाट देशको विकास हुन्छ भन्ने कुराको लक्षण हामीले प्राप्त गऱ्यौँ।
अब अहिले भर्खरै 1-1.5 वर्ष मात्रै भयो भनौँ न यो फुल फ्लेज कार्यान्वयनमा आएको चाहिँ होइन, पछिल्लो बजेटबाट, पोहोर सालको बजेटबाट मात्रै यो आएको, चालु आर्थिक वर्षकोबाट पूर्ण रूपले चाहिँ। त्यो पनि कस्तो छ भन्दा वित्त तथा यो राष्ट्रिय प्राकृतिक होइन आयोग भने त्यो चाहिँ अहिले भर्खर बनेको छ, त्यसले दिएको फर्मुला अनुसार चाहिँ स्रोतको चाहिँ साधनहरूको बाँडफाँड गर्नुपर्ने त्यो पनि भएको छैन। तैपनि अब यो अहिले आएको बजेटलाई नै हामीले चाहिँ पछिल्लो मान्ने हो भने त्यो सबै व्यवस्था मिलिसकेको छैन अहिले चाहिँ। त्यसैले यो 1-1.5 वर्षको लक्षण त्यति राम्रो छैन। तर त्यति भन्दा भन्दै पनि केन्द्र चाहिँ जहिले पनि बलियो नै हुन्छ। त्यो एकात्मक राज्य व्यवस्था होस् अथवा सङ्घीय संरचना होस्, त्यो केन्द्रीय सरकार सङ्घीय सरकार बलियो हुन्छ। भारतमा पनि त त्यही नै हो नि त, अब चाहिँ मोदीको सरकार त बलियै छ होइन, त त्यो केन्द्रको आफ्नो भूमिका जहिले पनि रहन्छ मेरो आफ्नो विचारमा। त्यस्तै स्थानीय सरकार चाहिँ हामी नागरिकहरूको अब चाहिँ घर दैलोको होइन सेवा सुविधा मर्दा पर्दा तुरन्त पहिले ठोकिने ठाउँ भनेको त्यही हो नि त स्थानीय सरकार होइन। त्यहाँ चाहिँ स्रोत पनि गएको छ, साधन पनि गएको छ, कानुनी अधिकार पनि दिएको छ। त्यसैले त्यो चाहिँ ठिक छ जस्तो मलाई लाग्छ। त्यसले चाहिँ काम गर्दै सुरु गर्दैछ, त्यो जनतासँग प्रत्यक्ष जोडिएको भयो। अब केन्द्रको भूमिका पनि आफ्नो ठाउँमा रहिहाल्छ। यो बिचको जुन हाम्रो छ नि अब चाहिँ प्रदेश, त्यो प्रदेशको चाहिँ अब आफ्नो उपस्थिति देखाउनलाई अझै केही समय सङ्घर्ष गर्नुपर्ने जस्तो देखिएको छ।
प्रदेश अब सैद्धान्तिक रूपमा सङ्घात्मक मोडलबाट देशको विकास होला भन्ने त्यो मान्यता थियो, त्यसलाई विश्वास पनि गरियो, त्यही अनुसार एप्लाई पनि भयो। तर तपाईँ पनि देशका विभिन्न ठाउँमा गइरहनु भएको छ, देखिरहनु भएको छ, गाउँ गाउँमा सिंहदरबार पुर्याउने भने तर पुर्यायो भ्रष्टाचार होइन।
हजुर,
त्यहाँका जनप्रतिनिधिहरूदेखि लिएर सबै मान्छेले के सिके भने भ्रष्टाचार सिके, अनियमितता गर्नुपर्दो रहेछ। आफै जनप्रतिनिधि छ, आफैले डोजर किनेको छ, आफैले ठेक्कामा लगाएको छ, त्यो देखियो। संस्कार त हाम्रो ठिक भएन नि। यदि यो किसिमको परिपाटी अगाडि बढ्दै जाने हो भने कहीँ हामीले गलत विधि अपनायौँ कि गलत मोडेल ल्यायौँ कि भन्ने प्रश्नहरू त अब उठे नि।
होइन विकास निर्माणको लागि डोजर किन्ने यताउति गर्नेमा मेरो त्यति ठुलो आपत्ति छैन, त्यो गर्नु नै पर्छ। त्यसले भ्रष्टाचार गरो गरेन त्यो हेर्ने निकाय छ, त्यो हेरिएला भोलि होइन, आज नहेरे भोलि हेरिन्छ
त्यही जनप्रतिनिधिले डोजर किन्ने,
होइन। अब चाहिँ हाम्रो पालिकाहरूले भनौँ न, गाउँपालिका, अब गाउँमा त खालि के भन्छ सडकको त एउटा चाहिँ भनौँ ठुलो माग छ नि त होइन। एउटै डाँडामाथि हामी उभिएर अर्को डाँडामा हेऱ्यौँ भने यताबाट पनि उताबाट पनि 5-7 वटा बाटोहरू गएको अवस्था छ, जनताको माग छ, त्यो हामीले गर्नै पर्छ। विकास निर्माणको काम र जनताको घर दैलोमा सेवा पुर्याउने काम त त्यो गर्नै पर्यो। तर चाहिँ सबभन्दा एउटा दुःखद कुरो के छ भन्दाखेरि यो स्थानीय जनप्रतिनिधिहरूले आफ्नो सुविधा आफै तोक्ने त्यो प्रतिस्पर्धा चाहिँ अलिकति घातक हो जस्तो मलाई लाग्छ। विकास निर्माणको लागि गरेको प्रयासलाई अहिले मैले केही भन्दिनँ, त्यो राम्रै हो। डोजर किनोस् अथवा चाहिँ होइन त्यो धुलो अब चाहिँ टिप्ने मेसिन किनोस्, जनता घर घरमा होइन खानेपानी पुर्याइदियोस्, इन्टरनेट लगोस्, कम्प्युटर दियोस्, त्यो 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 चाहिँ राम्रै हो। तर सबभन्दा नराम्रो चाहिँ आफ्नो सुविधा आफै तोकेर त्यसमा प्रतिस्पर्धा गर्नु र यो चाहिँ दुर्लभ जुन हाम्रो करदाताहरूको होइन करको रकम छ त्यसलाई दुरुपयोग गर्नु, त्यो चाहिँ अलिकति मलाई चाहिँ मन परेको छैन। त्यताबाट पनि यो चाहिँ हाम्रो सरकारलाई होइन सरकारको छवि, स्थानीय जनप्रतिनिधिहरूको छवि चाहिँ अलिकति बिग्रिन्छ कि भन्ने डर चाहिँ मलाई पनि छ।
यसले सङ्घीयतालाई टुहाउने खतरा देखाउँछ कि देखाउँदैन?
त्यो गर्नु हुँदैन थियो। अब सङ्घीयतामाथि अब चाहिँ बिस्तारै बहस सुरु हुने भयो नि त होइन। यो भयो त पहिलेको सिस्टम र यसमा चाहिँ अलिकति मान्छेले तुलना गर्छ नि त, के को लागि सङ्घीयता होइन, के को लागि चाहिँ यो भन्ने कुरो चाहिँ भोलि उठ्न थाल्यो भने त्यो डिस्कोर्सै सुरु हुनु अहिले आवश्यक थिएन। यो त भर्खर संविधान आएको छ नि त, भर्खर चौथो वर्ष लाग्दैछ। अब यही बेलामा हामीले चाहिँ त्यो संविधानमा लेखिएको कुरा मेट्नेतिर लाग्नु पऱ्यो भने त त्यो दुर्भाग्य हो नि त हाम्रो लागि त। त्यसैले मेरो कामना छ कि त्यस्तो अवस्था चाहिँ नआओस्।
अब यो मुलुकको विकासको निम्ति, समृद्धिको निम्ति, जनताका समस्या समाधान गर्नको निम्ति हरेक वर्ष नीति कार्यक्रमहरू ल्याउने गर्छन्। यो पटक पनि नीति कार्यक्रम सरकारले प्रस्तुत गरेको छ। अब बजेट पनि आउने तयारीमा छ। त्यसपछि प्रदेश सरकारहरूले पनि आफ्नो बजेट ल्याउलान्, होइन? तर यो वर्षेनी एउटा रुटिन भयो, कर्मकाण्डी जस्तो भयो। सरकारले नीति तथा कार्यक्रम ल्याउने, त्यसपछि एक दुई दिन त्यसमा छलफल गर्ने, कसैले विरोध गर्ने, कसैले समर्थन गर्ने, अनि पारित गर्ने, प्रतिफल रिजल्ट केही पनि नआउने, होइन? अब यो नीति तथा कार्यक्रम चाहिँ किन ल्याउनु पर्यो कि यदि परिणाम नदिने हो भने?
अब हाम्रो यो पछिल्लो जुन संविधान छ नि 2072 को नेपालको संविधान, त्यसमा त यो नीति कार्यक्रम भन्ने शब्द नै छैन। अन्तरिम संविधान 2063 कोमा चाहिँ राष्ट्रपतिले संसदमा नीति तथा कार्यक्रम पेश गर्नेछ भन्ने लेखिएको थियो र त्यो चाहिँ अब भनौँ संवैधानिक प्रावधान भएकोले अनिवार्य थियो। यो पछिल्लो समयमा चाहिँ हाम्रो अहिलेको संविधानमा त के लेखिएको छ, राष्ट्रपतिको सम्बोधन भनेको छ, त्यसमा प्रेसिडेन्सियल एड्रेस मात्रै भनेको छ। त्यो चाहिँ राष्ट्रपतिले चाहिँ सम्बोधन गर्ने छ भनेको छ त्यहाँ।
ए,
र त्यसैलाई चाहिँ हाम्रो के छ, परम्परा पहिल्याउँदै अब चाहिँ नीति तथा कार्यक्रमको रूपमा हामीले मानिदिएको हो, हामीले स्वीकारेको हो, त्यसरी लिएको अवस्था मात्रै हो।
यो त कर्मकाण्डी जस्तो मात्रै भयो।
अब होइन, गर्नै पर्छ यो, अरू देशहरूमा पनि स्ट्यान्डर्ड प्र्याक्टिस हो यो। कर्मकाण्डी भन्ने शब्द चाहिँ अलिक सस्तो भयो होइन, तर चाहिँ यो एउटा स्ट्यान्डर्ड प्र्याक्टिस हो, ल्याउनुपर्छ कि सरकारले अब एक वर्ष के के गर्छ भनेर एउटा पोलिसी फ्रेमवर्क त हो नि त्यो।
यो आश्वासनको पोको मात्रै भयो कि बाँड्नेहरू हरेक वर्ष चाहिँ त्यसको सङ्ख्या बढाउने, कार्यक्रम बढाउने, आश्वासन थप्ने, 3-4 वर्ष 4-5 वर्षको लागि सरकार आएको छ, 25-30 वर्षका प्लानिङहरू पेस गर्ने, होइन? यो त
त्यो त गर्नुपर्छ, त्यो त गर्नुपर्छ होइन। एउटा चाहिँ स्थिर सरकार, स्थायी सरकार, 5 वर्ष चल्ने सरकार आएको छ नि त अहिले। त्यसले त्यसैले चाहिँ 25 वर्ष एउटा चाहिँ दीर्घकालीन सोच राखेर अनि 5 वर्ष योजना बनाएर होइन, अब 15औँ योजनाको कुरा आइरहेको छ नि त अहिले। र बाँकी चाहिँ एक वर्षको योजनाको कुराहरू गर्नु त त्यो तार्किकै हो र गर्नुपर्ने कुराहरू ठिकै छ।
यदि त्यसो हो भने एउटा सरकारले ल्याएको नीति कार्यक्रम त्यो सरकार गइसकेपछि अर्को सरकार आयो, हामी कहाँ त सरकार फेरबदल एकदम छिटो छिटो हुन्छ। एउटा सरकारले प्रस्तुत गरेको नीति कार्यक्रमलाई अर्को सरकारले कन्टिन्युटी दिएको हामी कहाँ पाइन्छ कि पाइँदैन?
अब आएको छ तर त्यो पुरै स्वामित्व लिँदैन। बजेटमा पनि त त्यही त हो नि, पहिले पनि त एउटा अर्थमन्त्रीले बजेट पेस गर्थ्यो, कायम गर्ने बेलामा अर्को अर्थमन्त्री आउँथ्यो, काम भएन।
के काम भयो त?
विगतमा हामीले यसै गर्दा धेरै वर्ष चाहिँ होइन हामीले चाहिँ खेर फाल्यौँ। अब तर अहिले चाहिँ कस्तो छ, अब सौभाग्यवश हाम्रो चाहिँ 5 वर्ष चल्ने सरकार आएको हुनाले अब यही सरकारले ल्याएको नीति चाहिँ होइन, उसले चाहिँ पोहोर के ल्याएको थियो त, 5 वर्षको एउटा भिजन ल्याएको थियो। 5 वर्षमा नेपालीको चाहिँ होइन औसत चाहिँ यो आम्दानी यति बढाउँछु, कृषि आय दोब्बर गर्छु होइन, अब चाहिँ 100% साक्षर बनाउँछु, अब यस्ता उद्देश्यहरू थिए नि त। त्यो 5 वर्ष फ्रेमवर्कमा उसले कार्यक्रम ल्याएको थियो, त्यो पहिलोपल्ट भएको हुनाले ठिकै छ। यसपल्ट 4 वर्ष फ्रेमवर्कमा ल्याएको छ, त्यसले त लजिकलै लागेको छ मलाई।
अब एउटा सरकारले ल्याएको कार्यक्रमलाई अर्को सरकारले खासै महत्त्व नदिने हो भने यसले त हाम्रो काम गरेमा फरक पार्छ, हाम्रो विकासमा फरक पार्छ, अनि देश हाम्रो चाहिँ तल तल खस्दै जान्छ।
अवश्य पनि हो।
हरेक वर्ष नयाँ कार्यक्रम आउँछ, त्यसपछि अर्को सरकार आउँछ, उसले नयाँ ल्याउँछ। हामी सधैँ यो मात्रै प्रयोगमा लागिरहने, हामीले यहाँ पनि सच्याउनु पर्ने कुरा छ कि?
अब यसमा भनौँ न, यो अब एउटै सरकारै 5 वर्ष जान्छ भन्ने मेरो चाहिँ मान्यता छ। त्यो चाहिँ अब यो अहिले जुन किसिमको हाम्रो निर्वाचन प्रणाली छ त्यो अनुसार चाहिँ अब यो हामीले यो देशले भनौँ न यसरी चाहिँ स्थायी सरकार पाएको राम्रै हो। त्यसैले के गर्नु भने एउटै सरकारले त ल्याएको छ नि, कम्तीमा प्रधानमन्त्री त चेन्ज भएको छैन, अर्थमन्त्री त चेन्ज भएको छैन। त्यसैले ल्याएको हुनाले पहिलेको अवस्था चाहिँ नदोहोरिएला। त्यसैले अहिले हामी हेरौँ न, यो चाहिँ आर्थिक वृद्धि दर जुन छ हाम्रो चाहिँ अलिकति राम्रै देखिएको छ। पोहोर पनि हामीले 6% हाराहारी गऱ्यौँ, परार पनि गऱ्यौँ र यसपालि चाहिँ 7% हाराहारी हुने होइन आर्थिक वृद्धि दर हुने भन्ने एउटा चाहिँ देखिएको छ। त्यो सकारात्मकै हो जस्तो लाग्छ।
अब
एउटै सरकारले 5 वर्ष काम गर्दाखेरि फरक पर्छ।
आर्थिक वृद्धिमा अब यो सरकारले 4 वर्षभित्रमा दोहोरो अङ्कमा जान्छ भनेको छ, अब त्यो सम्भव देखिन्छ र यो रेसियो हेर्दा, अहिलेको ग्रोथ रेट हेर्दा?
अब अहिलेको ग्रोथ रेट चाहिँ कस्तो छ, 7को हाराहारी होइन पुग्ने जस्तो देखिन्छ। किन भन्दाखेरि अब हाम्रो त्यो विदेशबाट आउने जुन विप्रेषणको रकम पनि अहिले बढिराखेको छ, एउटा सकारात्मक होइन, प्रतिशत चाहिँ अलिक कम छ तर बढिराखेकै छ। अब त्यो त हाम्रो बजेटको होइन आकारलाई नै भेट्ला जस्तो भइसक्यो, त्यो राम्रै छ भनौँ न, त्यो एउटा सकारात्मक छ। अर्को यो पर्यटकहरूको सङ्ख्या अहिले चाहिँ हाम्रो निकै राम्ररी बढेको छ। अब 2018मै हामीले 12 लाख पर्यटक भित्रायौँ भने त्यो सङ्ख्या पनि बढ्छ। पर्यटक आउने बित्तिकै उनीहरूले गर्ने खर्च पनि बढ्छ, त्यो कारणले त्यो पर्यटनको पनि एउटा राम्रो लागेको छ। अर्को चाहिँ हाम्रो के छ यहाँ देशभित्रै पनि यो भूकम्प पछिको जुन पुनर्निर्माण थियो नि, त्यसमा प्रशस्तै खर्चहरू कामहरू भइरहेको छ। अहिले चाहिँ 2 वर्ष जति चाहिँ सुस्तारै बसेको थियो सरकार होइन, अहिले त्यसले गति लिएको हुनाले गाउँ गाउँमा चाहिँ धेरै कामहरू भइरहेको छ। र अर्को चाहिँ के छ, ऊर्जाको जुन थियो नि होइन, हाम्रो चाहिँ अब यो विद्युतको चाहिँ समस्या पनि समाधान भएको छ।
दोहोरो अङ्क छुन्छ 4 वर्षमा?
अनि श्रमको लेबरको यस्तो चाहिँ हडताल सडताल पनि अहिले हामीले सुनेका छैनौँ र केही बाटोघाटो पनि अहिले सरकारले चाहिँ अहिले राम्रै बनाउँदैछ पूर्वाधारमा। यो सबै कारणले गर्दाखेरि यो आर्थिक गतिविधिहरू, आर्थिक वृद्धि दर चाहिँ अलिकति माथि नै जाने जस्तो देखिएको छ। त्यसले अब दोहोरो भनेर 10% नगाउने कुरा त अब हाम्रो चाहिँ लक्ष्य हो होइन, पुग्न सकिन्छ सकिँदैन, तर 8% भन्दा माथि जाने सम्भावना चाहिँ हामी देख्छौँ।
7 अहिले नै छ, 8% भन्दा माथि जानु त सामान्य भयो त्यसो भए।
हजुर, 8-9 अब त्यो चाहिँ पुग्न सक्छ जस्तो लाग्छ। हामीले आशा गरौँ अझै 4 वर्ष बाँकी छ सरकारको, पुग्न पनि सक्छ।
अब सरकारका कार्यक्रमहरू सफल हुनुको निम्ति सबै राजनीतिक दलहरू पक्ष विपक्षी मिल्नुपर्ने हुन्छ, राम्रो होला होइन। अब यही नीति तथा कार्यक्रममा विपक्षी नेपाली कङ्ग्रेस लगायत अन्य राजनीतिक दलहरूले पेश गरेका संशोधन प्रस्तावहरू जे हुन् सबैलाई असफल गराइयो। असफल भएका होइनन् कि त्यहाँ असफल गराइयो। संशोधन गर्न चाहेको भए संशोधन हुन्थ्यो भने नि। अब यो नीति तथा कार्यक्रम यदि हामी सबैको कार्यक्रम बनोस्, यसलाई अगाडि लैजानुपर्छ, विपक्षीहरूलाई पनि मिलाएर लैजानुपर्छ भन्ने सोच राखिन्थ्यो भने ती संशोधनहरूलाई पनि एड्रेस गरेर पारित गर्नु पर्थ्यो नि, होइन?
हजुर,
अब यदि हामीले यो संस्कारमा पनि सुधार नगर्ने हो र यो सरकारको भनेर सरकारले मात्रै त्यसको स्वामित्व लिने, विपक्षीले विरोध नै गरिरहने र विपक्षीले उठाएको कुरालाई हामीले किन मान्यता दिने भनेर सरकारले सोच्ने हो भने यी नीति तथा कार्यक्रमहरू सधैँ असफलताको दिशातर्फ नै जाला नि, सफल हुने सम्भावना पनि त कम रहन्छ। यो कुरा चाहिँ कतिको गम्भीर कुरा हो?
गम्भीरै हो यो त। जुन यहाँले अहिले प्रस्तुति राख्नुभयो नि, यो चाहिँ त्यो सही कुरा हो। वास्तवमा गम्भीर प्रश्न उठाउनु भयो यहाँले। आखिरमा अहिले चाहिँ यो प्रमुख प्रतिपक्ष दलले सरकारलाई त्यस्तो अप्ठ्यारो केही पनि पारेको छैन काम गर्नमा। अलिअलि बेला बेलामा भाषणमा गाली मात्रै गर्ने हो, त्यसलाई आफ्नो चाहिँ सशक्त उपस्थिति देखाएको छैन। जसरी 48 सालमा प्रमुख प्रतिपक्षी दल होइन नेकपा एमाले आफ्नो चाहिँ उपस्थिति देखाएको थियो नि त होइन, सशक्त ढङ्गले, कहिलेकाहीँ त सीमा पनि नआएको थियो नि त्यसले, त्यस्तो त गरेको छैन। काङ्ग्रेसले चाहिँ एउटा मर्यादित आलोचना गरेको छ, काम गर्न केही बाधा अवरोध गरेको छैन। त्यो अवसर थियो अहिले,
उसले राखेको संशोधनलाई मानिदिएको भए अथवा पारित गरिदिएको भए यो सरकार के जान्थ्यो?
त्यो अवसर चाहिँ थियो। त्यो सत्तारूढ दलले होइन त्यो सोचेको भए,
हामीले विपक्षीलाई सँगसँगै लान खोज्यौँ, अब हामी एकजुट हौँ भन्ने अवसर पनि हुन्थ्यो र नीति तथा कार्यक्रमलाई सफलतापूर्वक लागू गर्नको निम्ति मौका पनि हुन्थ्यो।
सकारात्मक हिसाबले त्यसरी सोचेको भए त धेरै राम्रो हुन्थ्यो। एउटा राष्ट्रिय सहमतिको होइन दस्तावेज बनेको भएदेखि अलिकति भनौँ न त्यो 19 को 20 त फरक पर्थ्यो जस्तो मलाई लाग्दछ। र अर्कोतर्फ चाहिँ प्रमुख प्रतिपक्ष दलले पनि अब 2/3 बहुमतको ल्याएको होइन सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई फेल गर्न संशोधन गर्नपट्टि पनि लाग्नु हुँदैन जस्तो मलाई लाग्दछ। त्यो चाहिँ सरकारले स्वतन्त्रपूर्वक काम गर्न दिनुपर्छ।
संशोधन
जनताको विश्वास दिएर आएको हुनाले संशोधन दिएर नलागेको भए हुन्थ्यो जस्तो मलाई लाग्दछ। किनकि त्यसलाई प्रतिष्ठाको विषय बनाउँछ त्यो सत्तारूढ दलले चाहिँ।
अब
राष्ट्रपतिले त्यहाँ बोलिसकेको, प्रधानमन्त्रीले लेखेर फाइनल गरेर दिएको, राष्ट्रपति स्वयंले त लेख्नु भएको होइन नि त्यो त। अहिलेको हाम्रो चाहिँ संवैधानिक होइन यो प्रावधान अनुसार त राष्ट्रपतिलाई त प्रधानमन्त्रीले जे दिनुभयो, कार्यकारी प्रमुखले जे दिनुभयो त्यही नै पढिदिनु भयो, उहाँले त वाचन गरिदिनु भएको हो।
यसपटकको रमाइलो पक्ष चाहिँ अब राष्ट्रपतिले पढ्दा मेरो सरकार जो भन्नुभयो, सबै सांसदहरू छलफलमा त्यसैमा केन्द्रित भए, अधिकांश बहस त्यसमै गएको छ। नीति कार्यक्रमका अन्य कन्टेन्टहरूमा खासै बढी छलफल भएको जस्तो लाग्दैन। यो कतिको चाहिँ उपयुक्त हो?
महा अनुपयुक्त हो त्यो त। त्यो जुन मेरो सरकार नभनिएको भए, किन राष्ट्रपतिज्यूको सम्बोधन चाहिँ शालीन र समन्वयकारी भइदिएको भएदेखि हुन्थ्यो। अब यहाँ चाहिँ के छ, प्रमुख प्रतिपक्ष, सामाजिक सञ्जाल र हाम्रा चाहिँ भनौँ न सञ्चारकर्मी साथीहरूले पनि यसलाई चाहिँ अलिकति हाइलाइट गरिदिनु भयो। त्यो मलाई त्यति मन परेको छैन। त्यो भन्नुभयो त भन्नुभयो, त्यसलाई चाहिँ हामीले सामान्य रूपले स्वीकार्ने हो। हुन त
यसले के फरक पार्छ मेरो सरकार भन्नु र नभन्नुमा? किनभने भनिसकेपछि संशोधन पनि हाल्ने, विरोध पनि आयो, तर प्रधानमन्त्रीज्यूले त्यही रूपमा जबरजस्त रूपमा डिफेन्ड गरिरहनु भएको छ, संसदमा पनि डिफेन्ड गर्नुभएको छ। उहाँले अन्तर्राष्ट्रिय प्रचलन हो भनेर अहिलेसम्म भन्न छोड्नु भएको छैन, संसदमा पनि त्यो कुरा भनिरहनु भएको छ।
होइन, प्रधानमन्त्रीले डिफेन्ड नगरे पनि अब यो कुरो चाहिँ सामान्य रूपले अब चाहिँ बिस्तारै स्वीकार्छन् जस्तो लाग्छ। पहिले राजाले मेरो सरकार भन्थे, त्यो झझल्को आयो कि भन्ने हिसाबले मान्छेले यो चाहिँ भनौँ न अलिकति मनोवैज्ञानिक होइन त्यो भूत मात्रै त्यहाँ आएको हो, त्यसले त्यो आफैमा त्यति आपत्तिजनक चाहिँ होइन वास्तवमा। त्यो
नीति कार्यक्रममा यस्ता किसिमका शब्दहरूको प्रयोगले भोलि राजनीतिक लाभ लिने अथवा राजनीतिक उलटपुलट गर्नको निम्ति मद्दत गर्ने काम पनि गर्छन् र?
त्यति परसम्म त पुग्न सकिन्न। तर त्यही हो कि हामीले हटाएको राजाको भूत फेरि जागो भन्ने हिसाबले त्यो मेरो भन्ने शब्दलाई लिए। राजाले पनि त्यही भन्थे। योभन्दा अगाडि चाहिँ वर्तमान सरकार यो सरकार भनेर चलेकै थियो नि काम होइन र, त्यही शब्द राखेको आखिरमा यो चाहिँ भन्नु इस्यु हुँदैन थियो। र प्रमुख प्रतिपक्षी अथवा सांसदज्यूहरूले पनि त्यो मेरो सरकारमाथि नै बढी बहस गर्नुभयो, त्यो चाहिँ दुर्भाग्यपूर्ण लाग्यो मलाई पनि। विषयवस्तुमा गएर चाहिँ गर्नुपर्ने हो। नीति यो चाहिँ पोहोरभन्दा होइन के फरक आयो अथवा किन दोहोरियो, यो सानो सानो कार्यक्रमहरू किन त्यहाँ राखियो, यसको चाहिँ फोकस खोइ, यसको प्राथमिकता खोइ भनेर चाहिँ हामीले सोध्नु पर्थ्यो।
अनि
तपाईँले यत्रो त्यो सपना देखाउनु, त्यो आर्थिक होइन स्रोत साधन कहाँबाट ल्याउनुहुन्छ, यस्ता कुराहरू चाहिँ उठाउनु पर्ने होइन। त्यो मेरो सरकारमै बढी राष्ट्रिय चाहिँ यो ऊर्जा र समय चाहिँ बढी खपत भयो जस्तो मलाई लाग्यो। त्यो त्यति प्रिय कुरो होइन।
अब यो नीति कार्यक्रममा यसलाई अगाडि बढाउनुको निम्ति जुन किसिमको यो सरकारको घोषणापत्र थियो नेकपा पार्टीको, त्यो घोषणापत्र अनुसार नीति कार्यक्रम म्याच भएको छैन।
हो। अब घोषणापत्र त अब अलिकति त्यो चुनाव जित्नको लागि बढी नै महत्त्वाकांक्षी राखिन्छ, त्यो गर्न सकिँदैन भन्ने थाहा हुँदा हुँदै पनि अब जनताहरूलाई भ्रममा पार्न, लटपट्याउन एक भोटको लागि त्यहाँ अलिक धेरै कम्प्रोमाइज गरिन्छ त्यो घोषणापत्रमा। अब तर घोषणापत्रमा भएका धेरै कुराहरू चाहिँ यो सरकारले अब चाहिँ ल्याएको पहिलो नीति कार्यक्रम र बजेटमा चाहिँ प्रतिबिम्बित भएको छ।
अब संविधान नै हामीले समाजवाद उन्मुख भनिसकेपछि पार्टीहरूका घोषणापत्रका आधारमा यस्ता नीति कार्यक्रम ल्याउने, बजेट ल्याउने काम जरुरी भइरहन्छ र? किनभने अब सबैका घोषणापत्र त संविधान भइसक्यो त, समाजवाद उन्मुख भनेपछि होइन सबै समाजवादी यहाँ समाजवाद उन्मुख संविधानमा सबैले सहमति जनाइसकेपछि अब के का आफ्ना आफ्ना घोषणापत्र र त्यो अनुसारका कामहरू।
होइन, अब यो बहुदलीय भनौँ न राजनीतिक प्रणालीमा त्यो घोषणापत्र चाहिँ चुनावभन्दा अगाडि अब चाहिँ जनता सामु गरिने प्रतिबद्धता हो, त्यो के भन्छ त्यो चाहिँ ग्लोबल प्र्याक्टिस हो, त्यसले त्यो छोड्छन् जस्तो मलाई लाग्दैन। मुख्य कुरो चाहिँ अब सरकार चाहिँ आइसकेपछि त्यो कार्यान्वयन गर्नु पर्यो। मुख्य मुख्य कुरामा अलिकति चाहिँ प्राथमिकता दिएर त्यसलाई कार्यान्वयन गरेर चाहिँ देखाउनु पर्यो। हाम्रोमा गफहरू बढी भए न विकासको मोडेलमा विकास गर्नुपर्छ भन्ने विषयमा पनि धेरै विमति अहिले राजनीतिक दलहरूमा छैन नि, धेरै फरक पनि छैन अहिले,
अब विकास गर्नुपर्छ हामी सबै भन्ने, तर विकासको मोडलहरू अब एउटा म उदाहरण दिन्छु। अब हामी कहाँ कामदारहरू सबै विदेश पठाइँदैछ, मलेसियासँग सम्झौता, युएईसँग सम्झौता, जापानसँग सम्झौता, होइन अन्य राष्ट्रमा पनि सम्झौताको प्रक्रिया छ। हामी भएका कामदारहरू विदेश पठाइरहेका छौँ, चाहे ती दक्ष हुन् चाहे ती भर्खरका कामदारहरू जागिर नपाएका मान्छे हुन्। तर अर्कोतर्फ के भनिरहेका छौँ भने खेतमा, घरमा, गाउँमा तिमीले खेत बाँझो राख्यौ भने तिमीलाई कारवाही हुन्छ।
त्यो त काम लाग्दैन जस्तो मलाई।
कसले जोत दिन्छ त्यो खेत? भएभरका मान्छेलाई हामी विदेश पठाउन प्रेरित गर्ने अनि यहाँ बाँझो राख्यो भने कारवाही हुन्छ भन्ने यो नीति आफैमा विरोधाभासपूर्ण छ कि छैन?
हजुर हजुर, विरोधाभासपूर्ण नै हो त्यो। हाम्रा भएका यो चाहिँ उर्वर भूमिहरू बाँझो बस्नु त्यो दुःखद हो वास्तवमा, किनभने हाम्रो देश त अन्नमा र धेरै कुरामा आत्मनिर्भर हुनसक्छ नि त। म जन्मेको मेरो भोजपुर जिल्ला नै आत्मनिर्भर छ, फलफुलमा, खाद्यान्नमा, निर्यात पनि गर्छ क्यास क्रपमा। तर चाहिँ हामीले अहिले त भूमिहरू त बाँझै छ। म भर्खर घुमेर आएँ नि त, त्यो भूमिहरू बाँझै हुनु चाहिँ अलिकति दुर्भाग्यपूर्ण हो। अहिले मलामी पहिले हाम्रो पालामा महिलाहरू जाँदैनथे, अहिले मलामी जानलाई चाहिँ पुरुष नपाएर होइन महिलाहरू मलामी गएको पनि देखेँ मैले। यो सबै चाहिँ वैदेशिक रोजगारीको कारणले हो। र यसमा नेताहरूले जतिसुकै भने पनि, हामीले जतिसुकै सपना देखे पनि देशको अलिकति भनौँ न आर्थिक उन्नति अलिक नभएसम्म त्यो जुन हाम्रो चाहिँ श्रम शक्ति छ नि त्यो बाहिर काम गरिरहेको, त्यो फर्केर आउँदैन,
नीतिमा करेक्सन किन गर्दैन? अब अर्थमन्त्री भनौँ भने डाक्टर युवराज खतिवडा हुनुहुन्छ, हो त्यो फर्केर आउँदैन।
त्यो फर्केर आउनेवाला छैन।
नीति हामी यस्तो बनाइरहेछौँ, एक त विदेश गइरहेछ, त्यहाँ दुःख छ बिचरा, उसको घरको जमिन पनि सरकारले लिने भयो अथवा उसलाई कारवाही गर्ने भयो, कहीँबाट सुख भएन उसलाई।
हजुर
यो नीति करेक्सन किन हुँदैन?
हजुर हजुर,
नबुझेका मान्छे नेताहरूलाई 8 कक्षा 10 कक्षा पढेकाहरूले गरेका हुन् भन्ने कुरो पनि भएन। डाक्टर साहब हुनुहुन्छ हाम्रो अर्थमन्त्री।
होइन, अब सरकारको सोचाइ चाहिँ अब भूमिहरू अब बाँझो नरहोस्, अलिकति प्रोडक्टिभिटी होइन प्रोडक्सन बढोस् भन्ने हिसाबले त्यो हिसाबले हेर्नुपर्छ। तर कारबाहीको हदसम्म त जानलाई अलिकति गाह्रै पर्छ जस्तो लाग्दछ। अनि त्यो लेभलमा कानुनी बनाएर त्यसरी लागू गरिसकेको अवस्था छैन। सरकारको सोच चाहिँ त्यस्तो किसिमको हो। र मूल विषय चाहिँ अब कारबाही गरेर जनतालाई दुःख दिने भन्दा पनि अब यो चाहिँ भूमिहरू बाँझो नरहोस् भन्ने एउटा सदिच्छा, सत्प्रयास भनौँ न, त्यो चाहिँ देखिन्छ।
त्यो सदिच्छा अथवा भनौँ उत्पादन बढाउनुको निम्ति कार्यक्रमहरू त केही छैनन् नि त फेरि, न हाम्रो ती बजेटमा आउँछन् न नीति कार्यक्रममा आउँछन्।
त्यो होइन, कार्यक्रमहरू त ल्याएका छन् अब होइन। अब जस्तो चाहिँ अब त्यो प्रधानमन्त्री रोजगार योजना भनेर एकै वर्षमा 5 लाख रोजगारी दिन्छु भनेको छ नि त। तर मलाई चाहिँ कस्तो लाग्छ, रोजगार दिन्छु भनेर रोजगारी दिइन्छ र?
कहाँ दिने, कहाँ दिने रोजगारी?
दिइँदैन नि रोजगार।
उद्योग धन्दा छैन,
हो, मुख्य कुरो चाहिँ हामीले के भन्नु पर्थ्यो, हामी यतिवटा उद्योग खोल्छौँ होइन, कृषिमा हामी चाहिँ यस्तो यस्तो लगानी गर्छौँ, हजुर, उद्योग व्यवसाय आर्थिक गतिविधि बढाउँछौँ अनि त्यसपछि रोजगार दिन्छु भन्नु परेमा रोजगार नै दिन्छु भने त जनताले के बुझ्छ, अब जागिर दिन्छ, त्यो त होइन नि सरकारले भनेको।
भएका उद्योग बन्द हुँदैछन्।
त्यसले हाम्रो चाहिँ एउटा नीति चाहिँ के गलत छ भन्दा हामी उद्योग व्यवसाय विस्तार गर्छौँ, आर्थिक क्रियाकलाप बढाउँछौँ र त्यो मार्फत रोजगारी सिर्जना गर्छौँ भनौँ भने चाहिँ काम लाग्छ। अब प्रधानमन्त्री रोजगार योजना ल्याएर चाहिँ होइन त्यसरी बाँडेको जागिरले चाहिँ अब त्यसको अर्थतन्त्र अगाडि बढ्छ र बढ्दैन। र जहाँसम्म वैदेशिक रोजगारको कुरा छ, देशको होइन स्थिति अलिक माथि आएपछि उनीहरू त्यहाँभन्दा बढी तलब चाहिँ यहाँ पाउँछु भनेपछि फर्केर आउँछन् र फर्केर आउँदा पैसा लिएर आउँछन्, ज्ञान सिप अनुभव लिएर पनि आउँछन्। अहिले भारतमा त्यही भएको हो। एनआरआई भनेर उनीहरू जो चाहिँ पहिले बसेका थिए, भारतको यो चाहिँ भनौँ न प्रगति हुँदै गएपछि खास गरी सूचना प्रविधिमा भारतले चाहिँ प्रगति गर्दै गएपछि IT इन्जिनियरहरू नासा छोडेर बेलायत, अमेरिका, युरोपबाट चाहिँ सबै फर्केर अहिले भारतमै काम गरिरहेका छन् नि त। त्यो किन भन्दा त्यो विकासले होइन तान्छ।
अब अहिले हाम्रो विकासको चाहिँ होइन स्तर त्यहाँ पुगेकै छैन। अब वैदेशिक रोजगारीमा हामी मान्छे पठाउँदैनौँ, त्यहाँ गएका पनि सबै यहाँ फर्केर आऊ भनेर भन्दैमा आउनेवाला म देख्दिनँ। खालि के गरिन्छ, हामी अदक्ष मान्छेहरूले पठाइराखेका छौँ, तिनलाई अर्धदक्ष बनाऊ, अर्धदक्ष पठाइराखेका छौँ दक्ष बनाऊ होइन। अनि व्हाइट कलर जब हुन्छ नि, जो कुर्सीमा बसेर गर्ने काम गर्ने मान्छे गयो भने त धेरै पैसा ल्याउँछन् नि त, त्यो त जसले पनि गर्छ नि। अमेरिकाका मान्छे पनि सबै बाहिरै काम गर्छन्, जापानका पनि सबै बाहिरै काम गर्छन् होइन र? त्यस्तो किसिमको एक्सपाट्रिएट चाहिँ हामीले पठाउन सक्नु पऱ्यो। अहिले चाहिँ हामी के गर्छौँ, यो श्रम बजारका अध्यक्ष होइन श्रमिकहरू पठाएर अन्याय गरिरहेका छौँ।
र अब बजेटमा हामी वर्षेनी ल्याउने गर्छौँ, यो वर्षको बजेट पनि आउँदैछ। तर के भने सिद्धान्ततः देशमा त उत्पादन बढाउनु पर्ने हो नि, उत्पादन होइन, त्यसरी उद्योग धन्दा, आलु चाहियो, खेती गहुँ चाहियो, मकै चाहियो, कोदो चाहियो, सब बढ्नु पर्यो यो।
सही कुरा, सही कुरा, सही कुरा।
तर हामी कहाँ के भइरहेको छ भने वितरणमुखी बजेट, पैसा बाँड्ने, र त्यो नै लोकप्रिय छ। फेरि ज्येष्ठ नागरिकको भत्ता बढायो सबै खुसी, बेरोजगारलाई भत्ता दिने भने झन् बढी खुसी होइन। अब यो किसिमको छ, सरकार पनि त्यही किसिमले लाग्छ। अब यो वितरणमुखी बजेट जुन किसिमको लोकप्रिय हुँदै गइरहेको छ र त्यही अनुसार सरकार पनि चल्ने र त्यसमा कम्पिटिसन गर्ने अझ दलहरू, काङ्ग्रेस पनि चाहिँ पहिले सरकार छोड्ने बेलामा यति बढाउँछु भन्ने, हामी ठिक बाटोमा गइरहेछौँ।
त्यो त मेरो विचारले अहिले गलतै हो, हामी त्यो स्टेजमा पुगेकै छैनौँ। हुन त अब चाहिँ यो देशको चाहिँ सबै वर्गको सरकार भएको हुनाले सबै मानिसहरूको बारेमा, सबै उमेरको मानिसहरूको बारेमा सोच्नु गलत चाहिँ होइन। तर पनि अहिले हामी चाहिँ यो वितरणमुखी होइन जुन नीति ल्याइरहेका छौँ, कार्यक्रम ल्याइरहेका छौँ, त्यो चाहिँ हाम्रो अर्थतन्त्रको क्षमताले धान्न सक्ने किसिमको छैन। अलिक पछि भनौँ न, अहिले हामीलाई यो यही सरकार भनौँ 5 वर्ष जान्छ नि त, 3 वर्ष चाहिँ यसले होइन आम्दानीको स्रोतहरू बढाउने, उत्पादन बढाउने, त्यतातिर लागेर अन्तिमको वर्षतिर चाहिँ अलिकति यो वितरणको कुराहरूलाई ल्याएको भए चाहिँ स्रोत साधनले पनि साथ दिन्थ्यो, हाम्रो क्षमता पनि अलिकति अभिवृद्धि भएको हुन्थ्यो। अब अहिलेदेखि यो वितरणको कुरामा चाहिँ हामी केन्द्रित हौँ भने चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ कुनै ठाउँमा गएर फेरि दुर्घटनामा पर्न सक्छ।
बरु हामीले त उत्पादनमा लागेका मानिसहरू, संस्थाहरूलाई बरु प्रेरित गर्ने के कसो सकिन्छ, त्यो काम गर्न सके भए राम्रो हुन्थ्यो कि। कसैले एक वर्षमा 10 लाखको स्याउ उत्पादन गर्यो, उसले 20,000 क्विन्टल धान उत्पादन गर्यो भने त्यस्तो किसिमकोलाई इनिसिएटिभ दिने कि अथवा अन्य केही प्रोत्साहनका कार्यक्रमहरूलाई गर्न सकिन्छ कि भन्ने त्यो किसिमको नीतिमा गएको भए उत्पादनमा लागेका मान्छेलाई पनि त सहयोग हुन्थ्यो नि।
त्यो ठिकै हो, कृषिमा अब त्यस्तो किसिमको छ। अब चाहिँ ऋण पनि दिने त्यहाँ कुराहरू छ। त्यस्तै कृषिको बालीमा होइन यो पशुपालनकोमा चाहिँ बिमा गरिदिने, त्यो बिमाको चाहिँ 75% प्रिमियम चाहिँ सरकारले तिर्दिने, त्यसरी मार्केट खोजिदिने, अरू कुराहरू चाहिँ भनौँ न छ त्यसमा छन चाहिँ।
त्यो लाभ चाहिँ लिन पाएका छन् कि छैनन् त किसानहरूले?
त्यसको लाभ चाहिँ अब हजुर त्यसपछि मलमा अनुदान दिने, अब यताउति सानातिना कुराहरू छन् होइन, त्यो पर्याप्त भएको छैन।
उनीहरूलाई त नीति नियम के बनेको छ भन्ने पनि थाहा हुँदैन।
त्यसले त हाम्रो यो कृषिको उत्पादकत्व घटिरहेको छ नि त होइन। अब अनि छिमेकी देशमा के छ, भारतमा चाहिँ त्यो अनुदान पनि सरकारले थुप्रो दिन्छ अनि त्यहाँको उत्पादन पनि सस्तो हुन्छ। त्यही भएर त हामी चाहिँ 25-26 अरबको त चामल मात्रै आयात गरिदिन्छौँ, किनकि हाम्रो चाहिँ त्यो उत्पादकत्व घटो, लागत बढो। अब छिमेकी देशको चाहिँ के हो, उत्पादकत्व पनि बढी छ, लागत पनि कम छ। त्यसले गर्दाखेरि चाहिँ सस्तो सामानहरू हामी उतैबाट ल्याएर यहाँ बसेर खाइरहेका छौँ।
अब हाम्रो देशको विकासको निम्ति र यहाँका उद्योगी, यहाँका व्यवसायीहरूलाई प्रोत्साहन गर्नको निम्ति अथवा उनीहरूलाई समृद्धिको मार्गमा लैजानको निम्ति अलिकति आफैमा विरोधाभासपूर्ण लाग्ने कि भर्खरै हामीले लगानी सम्मेलन पनि सम्पन्न गऱ्यौँ, विदेशीहरूलाई लगानी गर भनेर हामीले निम्ता गऱ्यौँ, तपाईँहरू गरिदिनुहोस् भन्यौँ होइन।
हजुर,
अघि नै भनिसक्यौँ हाम्रो यहाँ भएका कामदारहरू बाहिर पठाउँदैछौँ। अब विदेशी लगानी यहाँ ल्याएर सबै ठाउँमा विदेशीहरूलाई नै हामीले ठाउँ दिने हो भने यो देशका लगानीकर्ताको अवस्था के हुन्छ? उनीहरू प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैनन्? कामदार कहाँबाट आउने हो? उनीहरू त यहाँ उद्योग धन्दा खोल्छन्, कमाउँछन्, लान्छन्। हाम्रो विकासको सूत्र, समृद्धिको सूत्र हाम्रो विदेशी लगानी नै हो त।
होइन, मूल कुरो हाम्रो अब चाहिँ विकास गर्नु छ। गरिब देश हो नि त यो होइन, विकास गर्नु छ। विकास गर्नको लागि चाहिँ बढी खर्च गर्नु पऱ्यो। त्यो खर्च गर्न हामीसँग पैसा छैन, सरकारसँग अलिकति छ, त्यसैले निजी क्षेत्रलाई आऊ भन्नु पऱ्यो। सरकारले त हाम्रो टोटल खर्चको 25% मात्रै गर्छ वर्षभरिमा, 75% त निजी क्षेत्रले गर्छ नि त हाम्रो। त्यो निजी क्षेत्रले पनि आऊ तिमी पनि लगानी गर्न भन्नु पऱ्यो सरकारले। त्यसले पहिलो त यहाँले भनेको कुरा ठिकै हो कि स्वदेशी लगानीकर्ता र उद्योगिक व्यवसायलाई नै हामीले चाहिँ प्रोत्साहन छ, त्यो त गरी पनि राखेको छ। तर त्यति गर्दा पनि पुगेन नि त हामीलाई त। अब 8%को वृद्धि दर त हामी यही साल गर्छौँ भनेका छौँ, दोहोरो आर्थिक वृद्धि चाहिँ 5 वर्षभित्र भनेका छौँ। त्यो थुप्रो लगानी चाहियो नि त।
विदेशीले लगानी गर्दा नेपालीलाई के लाभ हुन्छ?
लाभ त हुन्छ मेरो विचारले, त्यो लाभ हुन्छ। उसले के हुन्छ, अब चाहिँ उसकै आफ्नै लगानीमा उसले चाहिँ होइन उद्योग धन्दा राख्छ, रोजगारी त पायो नि त। त्यसपछि रोजगारी पाएका मानिसहरूको आम्दानीको अवसर त बढ्यो नि त। उसले चाहिँ भनौँ त्यो ठाउँको विकास त गर्छ नि त, सरकारलाई कर पनि बुझाउँछ नि त। मल्टिप्लायर इफेक्ट हुन्छ यसको चाहिँ, चेन इफेक्ट पर्छ।
त्यो रोजगारीका निम्ति उसको आवश्यकताको म्यान पावर हामीसँग हुनु पर्यो नि,
नेपालमा त्यो छ, लेबर फोर्स चाहिँ अलिक कम उमेरको पनि छ, अङ्ग्रेजी पनि बोल्छ, प्रविधि पनि जान्दछ, त्यसले यहाँको म्यान पावर चाहिँ तुलनात्मक हिसाबले राम्रै मानिन्छ। अब कुनै कुनै क्षेत्रमा स्पेसिफिक होइन विशेषज्ञहरू चाहियो भने उसले दुई चारजना मात्रै ल्याउने हो, नभए सबै म्यान पावर चाहिँ विदेशीले बाहिरबाट ल्याउनु पर्ने अवस्था छैन। उसलाई चाहिँ जसरी लगानी हामी चाहिँ यहाँ ल्याउन दिन्छौँ नि त, उसले कमाएको नाफा, उसले गरेको लगानी फिर्ता लान चाह्यो भने हामी लान चाहिँ दिनुपर्छ, त्यति मात्रै हो।
कति लानु पाउँछ उसले?
उसले त अब आफूले कमाएको सबै लान पाउँछ, यहाँको करसर सबै तिर्नु पऱ्यो।
के मतलब भयो त? अनि दुई चारजनाले रोजगारी पाउने र अलिकति कर तिर्ने लोभमा अनि यहाँ आएर ठुल्ठुला महल बनाउँछ, के गर्छ, अनि हामीले टाढाबाट महल हेरेर हाम्रो देशको विकास भयो भन्ने।
होइन, त्यो त अब जस्तो जलविद्युतमा उसले लगानी गर्छ नि होइन, विदेशी लगानीले, त्यो त 30 वर्षपछि यहीँ छोडेर जान्छ। उसले त्यो जलविद्युत आयो भने त लिएर जाँदैन नि त, यहीँ छोडिदिन्छ। उसले त्यही 30 वर्षमा जति नाफा कमाउँछ कमाउँछ, 30 वर्षपछि सरकारलाई हस्तान्तरण गरेर त्यो सम्पत्ति त हाम्रो भयो नि त, सित्तै बनाएको भएन त। त्यो बिचको लाइफ पनि हामीले लियौँ, 30 वर्षपछि हामीले त्यसलाई पनि होइन प्राप्त गऱ्यौँ, हाम्रो स्वामित्वमा आयो भनेपछि त्यो हिसाबले हेर्नुपर्छ हाम्रो चाहिँ। अब आफूले नसकेपछि अर्काले आयो
विदेशी लगानीको हालत के हुँदो रहेछ भन्ने कुरा त उदाहरण त एनसेल छँदैछ नि।
होइन, एनसेललाई पनि त्यसरी हामीले हेर्नु भएन। एनसेलको अब चाहिँ होइन,
अहिले के हालत छ एनसेलको? राजनीतिक दलहरू उसैसँग चन्दा माग्ने, उसैको सेवा ठिक छैन भनेर आन्दोलन गर्ने, त्यही बम पड्काउने, होइन, राज्यलाई कर तिर्नुपर्ने बेलामा सर्वोच्चले फैसला गर्नुपर्ने बारम्बार त्यस्ता स्थिति आउने।
त्यो चाहिँ अब हामीले विदेशी लगानी ल्याउन कानुनले छुट दिएपछि उसले कमाएको नाफा बाहिर लान दिनुपर्छ, त्यो असमय एनसेल ठिक छ। अब कर उसले चाहिँ तिर्यो कि हामीले तिराउन सकेनौँ, यहाँनिर हामीले सोध्नुपर्छ। मेरो विचारले उसले नतिरेको होइन, हाम्रो राज्य समितिले कर तिराउन नसकेको भन्ने हिसाबले मैले लिएको छु। त्यो हाम्रो कमजोरी हो,
विदेशी लगानीमा खडा भएका जति पनि कम्पनीहरू छन् तिनलाई हाम्रो देशका राजनीतिक दल र नेताहरूले दुरुपयोग गर्न थाले। सरकारलाई दिनुपर्ने कर बरु तिमी त्यहाँ छल उ गर, तर मलाई देऊ, त्यो देखियो नि त।
त्यो गलत हो, त्यो गलत हो त्यो
हो, त्यो दुरुपयोग हुने सम्भावना बढ्यो नि त विदेशी लगानीसँग त।
होइन। त्यो त अब हाम्रो स्वदेशी लगानीकर्ता उद्योगिक व्यवसायले पनि त्यो समस्या बेहोरेकै छन्, चन्दा आतङ्क, अरू चाहिँ आर्थिक सहयोग, जागिर दिने होइन, त्यो त अब सामान्य कुरा नै भयो। तर चाहिँ राजनीतिक दलहरूको चाहिँ उच्चपदस्थ कर्मचारीहरूको संरक्षण हुनु र त्यसमा चाहिँ होइन लोभ लालच देखाउनु चाहिँ त्यो चाहिँ खराब हो। विदेशी लगानी चाहिँ आफैमा खराब हुँदैन। यहाँले भने जस्तो के गर्न सकिन्छ, स्वदेशीले गर्न नसक्ने क्षेत्रमा मात्रै पनि दिन सकिन्छ नि त होइन।
अब
सीमा तोकेका छौँ नि त हामीले, यो क्षेत्रमा मात्रै गर्न पाउँछस्, यति यतिभन्दा माथि गर्न पाउँछस्। अब कुखुरा उद्योग
कि सीमा त दिइसक्यौँ, त्यसमा हुनु हुँदैन भनेको हामीले।
धेरै कुराहरू हामीले रोकेकै छौँ होइन। त्यसैले चाहिँ त्यो प्रतिस्पर्धा अहिले चाहिँ स्वदेशी लगानीकर्ता र विदेशी लगानीकर्ताको हुँदैन, हामीलाई धेरै लगानी चाहियो। अब क्रिकेट खेल्न हामी गयौँ नि त होइन, भनेदेखि चाहिँ म 20-20 मात्रै खेल्छु, वान डे चाहिँ म खेल्दिनँ भन्न त पाएन। अब समयअनुसार मागअनुसार चाहिँ वान डे पनि खेल्नु पऱ्यो, टेस्ट म्याच पनि खेल्नु पऱ्यो 5 दिनको, 20-20 पनि खेल्नु पऱ्यो। त्यो सरकार राज्यसँग चाहिँ यो सबै स्वदेशी लगानी, सरकारी लगानी, विदेशी लगानी सबै खुला राख्नुपर्छ हामीले।
अब विदेशी लगानीमा एउटा कन्फ्युजन के छ भने, जस्तो जुम्लामा अस्पताल खोलिदेऊ भनेर हामीले भनेर उसले त्यहाँ खोलिदिन्छ र उसले त आफ्नो प्रफिट हेरेर काठमाडौँमै खोल्ला नि।
सबभन्दा मुख्य कुरो यही गर्नुभयो कि विदेशी लगानी पनि त्यही हो, स्वदेशी लगानी पनि त्यही हो। यो विदेशी लगानी त अझै के हुन्छ, अर्काको देशमा आउनु पऱ्यो, जोखिम मोल्नु पऱ्यो नि उसले त। अर्काको देशमा भाषा मिल्दैन, संस्कृति मिल्दैन, कानुन थाहा छैन, भाषा थाहा छैन होइन, मान्छे चिन्दैन, त्यो त जोखिम मोलेको हो नि त उसले। सबभन्दा पहिलो कुरा चाहिँ उसले नाफा हुन्छ कि हुँदैन त्यो हेर्छ। यहाँको व्यवसायलाई दिए पनि त त्यही हेर्छ नि त। नभए यहीँको व्यवसाय गरेर चाहिँ यत्रो चाहिँ हस्पिटलहरू काठमाडौँमा छन्, खोल्नु पऱ्यो नि त, हुम्लामा गएर डोल्पामा गएर खोलेको देख्नु भएको छ। नाफा पहिलो कुरो हो त्यो, त्यो हामीले मान्नुपर्छ। नाफा भएन भने त स्वदेशी यो निजी लगानीकर्ता आउँदै आउँदैन। दोस्रो कुरो त्यो लगानीको सुरक्षा उसले खोज्छ। भोलि तलमाथि परेर केही पऱ्यो भने त्यो मेरो लगानी उठ्छ कि उठ्दैन, सरकारले मद्दत गर्छ कि गर्दैन, अदालतले मद्दत गर्छ कि गर्दैन, त्यो त उसले हेर्छ। त्यसले त्यति वातावरण त बनाइदिनुपर्छ।
अहिलेसम्म हामी बढी लगानी देखिन्छ विदेशीहरूले इन्ट्रेस्ट देखाएको र गरिरहेको।
अहिले भनौँ, अहिले सबैभन्दा बढी चाहिँ यतिखेरसम्म चाहिँ भारत नै छ, दोस्रोमा चिन छ, तेस्रोमा चाहिँ चिनको हङकङ छ, त्यसपछि कोरिया, अमेरिका र बेलायत, यति नै हाम्रा चाहिँ प्रमुख देशहरू हुन्।
पछिल्लो समयमा अब हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ यसरी प्रचार गर्नुभएको छ कि रेल र पानी जहाँ जहाँ पनि यो देशको सबै समृद्धि हुन्छ भनेर। त्यही हिसाबमा राष्ट्रपतिज्यूको चाइना भ्रमणको बेलामा यो ट्रेड र ट्रान्सपोर्टको प्रोटोकलमा हस्ताक्षर पनि भएको छ, होइन।
हजुर,
अनि पानी जहाज सँगसँगै रेल भारत सरकारले पनि ल्याउने र यता चिनले पनि ल्याएर जोड्ने, होइन, त्यसपछि नेपालको ठुलो विकास हुने भन्ने यो जो सूत्र छ, जो आश्वासन दिएको छ, सपना देखाइएको छ, यो चाहिँ साँच्चैकै हाम्रो देशको समृद्धि हुन्छ त यसरी यो जो भनिएको छ, देखाइएको छ, गरिएको छ?
समृद्धिमा योगदान पुर्याउँदछ। के भन्दा सबभन्दा पहिले भनौँ न, हाम्रो चाहिँ अब
नै रेल र पानी जहाज हाम्रो आवश्यकता हो र भने अहिले
हाम्रो तत्कालिक र मध्यकालीन आवश्यकता होइन, तर दीर्घकालीन त हो। यत्रा दुईवटा चाहिँ ठुल्ठुला छिमेकीहरू छन्, त्यो त ठुलो अर्थतन्त्र हो नि, त्यो त ठुलो बजार हो नि त होइन। त्यो बजारसँग रेलबाट जोडिनु त समृद्धितर्फको होइन यात्रामा त्यसले मद्दत चाहिँ पुर्याउँछ। तर उताबाट आयात गर्न मात्रै हामीले त्यो रेललाई प्रयोग गऱ्यौँ भने काम लागेन। उताबाट पर्यटक ल्याउने, यताबाट चाहिँ हामीले निर्यात गर्ने सामानहरू पठाउन सक्यौँ भने अनि बल्ल त्यसको चाहिँ भनौँ न त्यो सकारात्मक प्रभाव चाहिँ पर्छ। त्यो मास होइन ट्रान्सपोर्टेसन सिस्टम भएपछि लागत घट्छ नि त हाम्रो चाहिँ, मान्छे आउँदा पनि सस्तो भयो, सामान ल्याउँदा पनि सस्तो भयो।
हामीले आफ्नो उत्पादन बढाउनु पर्यो।
त्यसैले त्यसले चाहिँ भनौँ देशको उन्नतिमा मद्दतै पुर्याउँछ। रेल आउनु, ठुल्ठुलो बाटोहरू बन्नु, एयरपोर्ट बन्नु, पानी जहाज चल्नु सबै कुरा राम्रै हो। तर पानी जहाजको चाहिँ अब कस्तो छ भन्दाखेरि होइन, अब सबै नदीबाट ठुल्ठुलो चाहिँ भनौँ समुद्रसम्म चाहिँ जोड्न सकिन्न, त्यो चाहिँ अब सम्भावना कम छ। एकै ठाउँ जहाँ कोशी नदीबाट होइन त्यो सम्भव देखिएको छ। त्यो चाहिँ अलिकति अध्ययन अनुसन्धानको र छलफलको विषय नै हो जस्तो मलाई लाग्दछ। तर दीर्घकालीन एउटा सोच राख्नु आफैमा खराब त होइन।
अब मेरो अन्तिम कुरा, जतिसुकै राम्रा कामहरू गरिए पनि, राम्रा कार्यक्रमहरू ल्याइए पनि त्यसको सही कार्यान्वयन भएन भने समस्या हुन्छ, त्यो असफल हुन्छ। तर हाम्रो देशमा त के भइदियो भने जो अग्रज हो, जो नेता हो, त्यो नै सबैभन्दा बढी करप्टेड देखियो नि त।
हजुर हजुर,
अब बालुवाटारको कुरा गर्ने, खुला मान्छेको कुरा गर्ने, टुनी खेलको कुरा गर्ने कि ठुल्ठुला व्हाइट बुढिया कुरा गर्ने कि यो फौजीको कुरा गर्ने कि यो मेलम्चीको कुरा गर्ने कि यो इतिहास थियो अहिलेसम्म झन् तपाईँले त एक एक बुदाहरू सयौँ हजारौँ पुग्लान्। अब भ्रष्टाचारको सूचाङ्क हेर्ने हो भने, ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा हेर्ने हो भने हाम्रो स्थिति खराब खराब हुँदै गएको छ। अझ देशका नेताहरू, मन्त्रीहरू, विश्वास गरिएका अग्रज व्यक्तित्वहरू, ठुल्ठुलो सार्वजनिक ठाउँमा पुगेका मान्छेहरू होइन, जो यसरी भ्रष्टाचारमा संलग्न भए, अनियमिततामा उहाँहरूको संलग्नता देखिन्छ। यो चिजमा शुद्धता नआएसम्म हामीले अहिलेसम्म जति गफ गऱ्यौँ यो त सबै बालुवामा पानी जस्तो हुन्छ नि। यसलाई कसरी करेक्सन गर्ने?
त्यही होइन। अब जसरी हामी नुहाउँदाखेरि खुट्टाबाट टाउकोतिर त नुहाउँदैनौँ नि हामी होइन, नुहाउँदा पनि शिरमा पानी राखेर हामी टाउकोदेखि नुहाउँछौँ नि त। त्यो शुद्धिकरण अभियान पनि त्यही हो, नुहाउनु नै पर्छ र त्यो नुहाउने काम चाहिँ टाउकोमा पानी हालेर सुरु गर्नुपर्छ।
कहिले नुहाइदिने, पानी कहिले हालिदिने यहाँ?
अब बिस्तारै गर्दै जाने हो यो।
अब पानी हाल्ने निकाय भनेको त हामी कहाँ अख्तियारहरू दुई चारवटा यस्तै छन् होइन। अब हामी कहाँ त सबै निकाय मास करप्सन जस्तो देखिन्छ। अख्तियारका पनि त हाम्रो आयुक्त त सिधै पक्राउ पर्नुभयो त अस्ति, कसरी विश्वास गर्ने?
होइन, अब राज्य
पानी चाहिँ हाल्ने दूषित पानी हाल्ने भयो कि त्यसले पनि सफा पानी हाल्ने भएन।
अब एक दुईवटा केसलाई हामीले जनरलाइज नगरौँ, तर त्यो आज छुट पाए पनि भोलि छुट पाउँदैन जस्तो मलाई लाग्दछ। यो
ठुल्ठुला भ्रष्टाचारीहरू कसले हामी कहाँ सजाय पायो र को कटघरामा उभियो र?
समय आउँछ, समय आउँछ।
सर्वोच्चमा जति गएका छन् सबै सफा भएर निस्केका छन्।
अब जनताले र हाम्रो जुन सोसियल मिडियाले र मिडिया जगतले त्यो उन्मुक्ति दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यो दुई चार दिन ढाकछोप गर्ला तर अन्ततोगत्वा त्यो कुराहरू आउँछ। अब राज्यले पनि त्यो करप्सन कन्ट्रोलको लागि गर्नै पर्ने हुन्छ। मूल कुरो चाहिँ के छ, हाम्रो विकासको गति पनि अलिक सुस्त छ, अब भ्रष्टाचारले त्यसलाई झन् बढी सुस्त पारिदियो।
ठुला मान्छेहरूका हातमा कानुन भयो, उनीहरूकै हातमा देशको विधि शासन सब भयो, प्रत्येक ठाउँमा उनीहरूले आफ्नै मान्छे राखेका छन्, फैसला पनि उनीहरूकै पक्षमा हुन्छ, उनीहरू दोषी हुन् भन्ने कुरो नै अब पत्ता नलाग्ने स्थिति भइसक्यो।
अब कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका चाहिँ होइन, त्यो चाहिँ अब जुन चेक एन्ड ब्यालेन्सको हिसाबले बनाएको हुन्छ नि त, त्यो सबै संस्थाले आफ्नो ठाउँमा मर्यादामा रहेर, सीमामा रहेर काम गर्नुपर्ने हो। त्यो सबै संस्थाले प्रभावकारी रूपले काम गर्यो कि गरेन भन्ने हामीले हेर्ने कुरा चाहिँ छँदैछ। तर मूल कुरो चाहिँ के छ भन्दाखेरि यो विकास निर्माणको कामहरू नै हामीले चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्दछ। अब यो करप्सनको कुरा चाहिँ अब यो मान्छे भएसम्म, विकास आयोजना भएसम्म, सरकार चलेसम्म सधैँभरि रहन्छ।
एउटा
त्यो निर्मल हुँदैन, त्यसलाई न्यूनीकरण गर्दै जाने हो।
नागरिकका हिसाबमा सुझाव दिनुपर्दाखेरि अब हाम्रो देशका चाहे ती काङ्ग्रेस हुन्, नेकपा हुन् अथवा अन्य कुनै राजनीतिक दलका नेताहरू हुन्, यिनीहरू चाहिँ इमान्दार भएनन्, नैतिकवान पनि भएनन्, यिनीहरू सबै व्यक्तिकेन्द्रित भए, स्वार्थी भए, पैसामुखी भए, भ्रष्टाचारी भए। अब एउटा तानाशाहको यहाँ खाँचो छ जसले मुलुकलाई डिसिप्लिनमा लैजान्छ, ट्र्याकमा लैजान्छ, त्यो चाहियो भन्ने आवाज पनि हाम्रो समाजबाट अब सुन्नमा आउन थालिसक्यो, हामी सुनिरहेका छौँ। यो अलि प्रश्न राजनीतिक पनि छ होइन, त्यही भएर मैले एउटा व्यक्तिका हिसाबमा इन्डिभिजुअल ओपिनियन खोजेँ। त्यो चरणमा हामी पुगिसकेका हो कि यिनीहरूलाई नै विश्वास गर्ने हो? अब
होइन, त्यसकोमा त म असहमति राख्छु। त्यो 21औँ शताब्दीमा त्यो सम्भवै छैन। हामी 2017 सालदेखि 2046 सालसम्म त थिए त हाम्रो होइन, मूल मान्छे थियो नि त, राज संस्थै थियो, राजले त सबै गरेका थिए नि त। समाज यो मान्छे यो खै के भयो त? त्यसले एउटा चाहिँ दह्रो डिक्टेटर तानाशाह हुँदैमा देश बन्छ भन्ने कुरा म मान्दिनँ। यो चाहिँ 21औँ शताब्दीमा त्यो सम्भव छैन। सबैलाई मिलाएर समन्वय गर्ने हो, सबैलाई परिचालन गर्ने हो र माथि जो चाहिँ नेतृत्वमा छ त्यसले चाहिँ दृढ इच्छा शक्ति र सङ्कल्प लिने हो।
अहिले चाहिँ समन्वय र सहयोग र परिचालन त्यही नै अहिलेको सूत्र हो जस्तो लाग्छ। तानाशाहको खोजी गर्नु चाहिँ मेरो विचारले त्यो अलिकति त्यो दिवा स्वप्न हो, त्यतातिर हामी अल्मलिनु हुँदैन। त्यो चाहिँ हामीले समय त्यसमा खेर नफालौँ।
हस्, धन्यवाद।
हस्, हार्दिक धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।